बेल नकस दो बगलों और बेल गिरवान बंद, चूड़ी समारी बाहन की, क्यों कहूँ शोभा सनंद, क्यों कहूँ शोभा सनंद। बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय परम वंदनीय आत्मसंबंधी निज घर का साथी संगी सुंदर साजी, धामधनी राजी महाराजको दिव्य स्वरूपको चिन्तन भइरहेको छ। सागर ग्रन्थ 8वां प्रकरणको आज हामी 85 देखि 96 चौपाईसम्म सुन्नेछौँ। सुरु गरौँ। छोटी बडी न जाडी पतली, बोलो श्री अखण्ड परमधामको। सुन्दर साजी, हामीले अघिल्लो चौपाईमा श्रवण गऱ्यौँ जुन बाउलाको मुजा परेको छ मोहरामा अगाडिपट्टिको भागमा, त्यो चुन्नट भनिन्छ त्यसलाई। त्यो मुजाको सुन्दरता, अनेक प्रकारका रत्नहरू जडिएको त्यो मुजा कस्तो खालको छ भने छोटी बडी न जाडी पतली, त्यो कुनै सानो पनि छैन, ठुलो पनि छैन, बाक्लो मोटो पनि छैन, पातलो पनि छैन, असाध्यै मिलेको सुन्दर देखिने खालको छ।
सबे बनी एक रस।
सबै बनी एक रस, सबै सबै नै बनी बनेको छ, एक रस भनेको एक समान बनेको छ सबै नै।
उतरती मिही मिही से।
उतरती मिही मिही से, अब माथि काँधबाट तल बाउला हेर्दै जाने हो भने उतरती मिही मिही से घट्दै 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 गएको छ र मसिनो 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 हुँदै गएको छ, तल सानो सानो हुँदै गएको छ, मोहरीसम्म पुग्दा सुन्दर देखिन्छ बाउलाको शोभा।
जुबा क्या कहे खूबी खास।
जुबा क्या कहे खुबी खास, त्यसको खुबी भनेको शोभा, खास प्रकारको विशेष प्रकारको शोभालाई जुबा क्या कहे, हाम्रो जिब्रोले कसरी वर्णन गर्न सक्छ र।
पीला पटुका कमर में।
पीला पटुका कम्मरमे, अब कम्मरमा पहेँलो पटुका सुन्दर शोभामान देखिन्छ।
रंग नंग छेड़े किनार।
रङ्ग नङ्ग छेडे किनार, अब किनारमा त्यसको रङ अनेक रङका नङहरू जडिएका छन्।
बेल पात फूल नकस।
बेल पात फुल नकस, त्यसमा त्यो किनारमा बेल लहराहरू पात फुलहरूको अनेक प्रकारका नक्सा चित्रकारीहरू कुदिएका छन्।
होत आकाश उद्योतकार।
हो त आकाश उद्योतकार, आकाशसम्म उद्योतकार उज्यालो प्रकाश फैलिएको देखिन्छ।
लाल नीले सेत श्याम रंग।
लाल निले सेत श्याम रङ्ग, अब त्यसमा रातो निलो सेतो र श्याम रङ्गको अलग अलग रत्नहरू शोभायमान छन् किनारमा।
किनार बेल कटाव।
किनार बेल कटाव, किनारमा अनेक प्रकारका लहराहरू फुलबुट्टाका लहराहरू सबै नै कटाव कुदिएका देखिन्छन्।
सात रंग छेड़ो मिने।
सात रङ्ग छेडो मिने, अब अर्कोतर्फको दुई किनारमा चाहिँ सातवटा अलग अलग प्रकारको रङहरू छन् त्यसमा। छेडो भनेको त्यो किनारमा।
क्यों कहूँ जुगत जड़ाव।
क्यों कहूँ जुगत जडाव, त्यसमा जस्तो प्रकारले रत्नहरू जडिएको छ जुन जुक्तिले, त्यसको वर्णन कसरी गरौँ।
पाँच पाने मोती नीलवी।
पाँच पाने मोती निलबी, त्यसमा सातवटा अलग अलग रङका रत्नहरू छन्। कुन कुन छन् तिनीहरू? पाँचका छन्, पन्नाको, मोती, निलबीको छन्।
हीरे पोखरे मानिक नंग।
हिरे पोखरे मानिक नङ्ग, हिरा पोखराज माणिक आदि नङहरूले जडिएका छन्।
बेल कटाव कई नकस।
बेल कटाव कै नकस, त्यसमा कै नकस कैयौँ चित्रकारीहरू कुदिएका छन्, बेल लहराहरूका, फूल पत्ताहरूका।
कहूँ गर्भित केते रंग।
कहूँ गर्भित केते रङ्ग, गर्भित भनेको मिश्रित, मिश्रण गरिएको, केते रङ्ग कैयौँ रङको मिश्रण देखिन्छ, अलग अलग प्रकारको रङको मिश्रण गरेको देखिन्छ र सुन्दर शोभायमान छ।
जामे में झाई झलकत।
जामेमे झाई झल्कत, अब जामामा चाहिँ झाई प्रतिबिम्ब झल्किरहेको छ, इजारको सुरुवालको प्रतिबिम्ब त्यसमा देखिन्छ जामामा।
हरे रंग इजार।
हरे रङ्ग इजार, इजारको सुरुवालको हरियो रङको त्यो शोभा देखिन्छ जामा बाहिरबाट।
लाल बंद और फूलन।
लाल बन्ध और फुन्दन, अनि त्यो सुरुवालको तुना छ, बन्धन छ र तुनामा लागेको फुन्दन फुर्काहरूको शोभा त्यो पनि अद्वितीय छ।
कई रंग नंग अपार।
कै रङ्ग नङ्ग अपार, त्यसमा कैयौँ रङका नङहरू अपार शोभा बढाइरहेका छन्।
कहूँ अंग का बेवरा।
कहौँ अङ्गोका बेबरा, यहाँ महामतीजी भन्दै हुनुहुन्छ धामधनी श्री राजी महाराजका अङ्ग अङ्गको वर्णन यहाँ भइरहेको छ।
जुदे जुदे भूषण।
जुदे जुदे भूषण, ती अलग अलग अङ्गका अलग अलग आभूषणहरूको शोभा पनि त्यस्तै प्रकारको शब्दातीत शोभा छ।
ये जो जबेर अरसके।
एजो जबेर अरसके, जबेर अर्थात् रत्न, कहाँका रत्न हुन् यो? अरस परमधामका शाश्वत अखण्ड धामका रत्नहरू हुन्।
कहूँ पहले भूषण चरण।
कहूँ पहले भूषण चरण, अब सबैभन्दा पहिले म चरणका आभूषणहरूको शोभाको वर्णन गर्दछु।
चारों जोड़े चरण के।
चारों जोडे चरण के, अब चरणमा चार प्रकारका आभूषणहरू छन्। जोडे युगल चरणमा, राज्य महाराजका दुवै चरणमा चार प्रकारका अलग अलग आभूषण छन्। के के छन् तिनीहरू? झाँझरी, घुँघरू, काँबी र कडला। यस्तो प्रकारका चारवटा आभूषणहरूको शोभा छ।
नरमाई सुगंध सुखकार।
नरमाई सुगन्ध सुखकार, अब ती आभूषणहरूको शोभा कस्तो छ? नरम छ, सुगन्धले भरपूर छ अनि अत्यन्त सुखदायी छ, आनन्द दिने खालको छ।
वाणी मधुरी बोलत।
बाणी मधुरी बोलत, अनि त्यसबाट वाणी मधुर आवाज निस्किन्छ जब हिँड्दाखेरि।
शोभा और झलकार।
शोभा और झलकार, जब धामधनी राज्य महाराज कदम चाल्नुहुन्छ, हिँड्नुहुन्छ, त्यसबाट मधुर वाणी निस्किन्छ, आवाज निस्किन्छ, त्यसको शोभा अपरम्पार छ र झलझलाकार तेज ज्योति फैलेको देखिन्छ।
भूषण मेरे धनिया के।
भूषण मेरे धनिएके, मेरो धाम धनीका यी चरणका आभूषणहरू हुन्।
किन विध कहूँ जो ए।
किन विध कहूँ जो ए, किन विध कहूँ, कस्तो प्रकारले वर्णन गरौँ यसको शोभालाई।
के कहूँ खूबी नरमाई।
के कहूँ खुबी नरमाई की, खुबी शोभा, त्यसको कोमलता, ती आभूषणको नरमाईको शोभालाई कसरी वर्णन गरौँ।
के कहूँ अंबार तेज के।
के कहूँ अम्बार तेज के, अम्बार भनेको भण्डार, त्यो तेज नै तेजको भण्डार देखिन्छ, प्रकाशै प्रकाशको भण्डार देखिन्छ।
एक नंग के कई रंग।
एक नङ्ग के कै रङ्ग, सुन्दर शाहजी परमधामको त्यो एउटै नङको पनि अनेक रङ सुसज्जित भएको देखिन्छ।
शोभे झन बाजे झंझर।
शोभे झन बाजे झाँझर, झाँझर जुन आभूषण छ त्यो त्यसमा हेर्ने हो भने एउटै रत्नको पनि अलग अलग रङको शोभा बढिरहेको देखिन्छ।
पांच नंग रंग एक के।
पाँच नङ्ग रङ्ग एक के, अनि घुँघरूको नि, घुँघरीको पनि त्यस्तै छ, त्यसमा पाँचवटा नङ देखिन्छ। हेर्दाखेरि एउटै दानाको पनि त्यसमा पनि पाँचवटा अलग अलग रत्नको घुँघरूको शोभा देखिन्छ।
अति मीठी बोले घुंघर।
अति मिठी बोले घुँघर, त्यसरी घुँघरू पनि असाध्यै मधुर आवाजले गुन्जिरहेको सुनिन्छ हिँड्दाखेरि।
नाके बाले जबेर के।
नाके बाले जबरके, अब त्यो घुँघरूमा हेर्दाखेरि नाके भनेको नाथ्री भयो, बाले भनेको तार, त्यो रत्नको तार, त्यो नाथ्रीमा घुँघरूको जुन नाथ्री छ त्यसमा रत्नको जबेरको रत्नको तार त्यसमा हालिएको छ।
माहे नरम जोत गुण दोए।
माहे नरम जोत गुण दोए, अब त्यसमा घुँघरूमा कस्तो खालको छ विशेषता गुण भने त्यसको नरम पनि छ, ज्योति पनि छ, यस्तो प्रकारका दुईवटा अलग अलग गुण देखिन्छ भनेदेखि अर्को
तीसरी बाणी माधुरी।
तीसरी बाणी माधुरी, अनि तेस्रो चाहिँ मधुर आवाज गुन्जिरहेको छ, त्यस्तो गुणले भरपुर छ।
चौथा गुण खुशबोए।
चौथा गुण खुशबोए, अनि चौथो गुण कस्तो छ? खुशबोए सुगन्धले भरपुर देखिन्छ।
सोई पाँच रंग एक नंग में।
सोही पाँच रंग एक नंगमे, अब कडामा गएर हेर्ने हो भने राज्य महाराजले धारण गर्नुभएको जुन कडा छ त्यसमा हेर्ने हो भने पाँचवटा रङ एउटै नङमा एउटै रत्नमा पाँचवटा रङ देखिन्छ।
तिनकी बनी जो कड़ी।
तिनकी बनी जो कडी, त्यसबाट जुन कडा बनेको छ त्यसको शोभा अपरम्पार देखिन्छ।
देत देखाई रंग नंग जुदे।
देत देखाई रंग नंग जुदे, देत देखाई देखिन्छ रंग नंग जुदे, अलग अलग रङका अलग अलग नङ हुन् भन्ने लाग्दछ हेर्दाखेरि।
जानो किन घड़के जड़ी।
जानो किन घड्के जडी, मानौ कि किन कसैले घड्के बनाएर तयार गरेर जडी जडिएको जस्तो त्यति सुन्दर रूपमा देखिन्छ। तर स्वयं धामधनी राजी महाराजको लागि कसैले बनाइरहनु पर्ने होइन, त्यो आदेशबाट मात्रै सबै तयार हुन्छन्।
काबी एक जबेर की।
काम्बी एक जबेर की, अब काम्बी जुन धारण गर्नुभएको छ एउटै रत्नको छ।
तामे झिने रंग नंग दस।
तामे झिने रंग नंग दश, त्यसमा झिन मसिना 10 प्रकारका रङका नङहरू अलग अलग त त्यसमा शोभायमान छन्।
दिल चाहे भूषण सब बने।
दिल चाहे भूषण सब बने, राज्य महाराजको दिलले चाहेको अनुसारका सबै प्रकारका आभूषणहरू आफै तयार भएका हुन्छन्।
सो हक भूषण ए अरस।
सो धामधनी भूषण ए अरस, धामधनीका आभूषण हो यो परमधाम राज्य महाराजका स्वामी प्रियतम परमात्माका यी आभूषणहरू हुन्, त्यसैले अत्यन्तै सुन्दर शोभायमान देखिन्छन्। सो धनी भूषण ए अरस, कामी एक जबरकी, तामे झिने रंग नंग दश, दिल चाहे भूषण सब बने, सो धनी भूषण अरस,